उच्च आयातको तुलनामा निर्यात सुस्त हुँदा नेपालले ठूलो वैदेशिक व्यापार घाटा बेहोर्दै आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपाल विभिन्न 144वटा मुलुकसँग व्यापार गरेको छ। जसमध्येमा सबैभन्दा ठूलो वैदेशिक व्यापार घाटाको अन्तर छिमेकी मुलुक भारत र चीनसँग रहेको छ। पहिलो 6 महिनामा मात्र नेपालको भारतसँगको व्यापार घाटा 3 खर्ब 83 अर्ब 69 करोड 15 लाख 20 हजार रहेको छ। यो 6 महिनामा नेपाल भारतबाट 4 खर्ब 23 अर्ब 83 करोड 53 लाख 84 हजार मूल्य बराबरको सामान आयात गरेको छ भने निर्यात जम्मा 40 अर्ब 14 करोड 38 लाख 75 हजार मूल्य बराबरको सामान निर्यात गरेको छ। यसैगरी चालु आर्थिक वर्षको पहिलो 6 महिनामा चाइनासँग नेपालले 1 खर्ब 17 अर्ब 23 करोड 62 लाख 16 हजारको व्यापार घाटा बेहोर्नु परेको छ। 6 महिनामा नेपालले चाइनाबाट 1 खर्ब 18 अर्ब 25 करोड 27 लाख 76 हजार मूल्य बराबरको सामान आयात गर्दा नेपालले जम्मा 1 अर्ब 16 करोड 5 लाख 61 हजार मूल्य बराबरको सामान निर्यात गरेको छ। तथ्याङ्क अनुसार गत वर्षको तुलनामा वैदेशिक व्यापार घाटा 6 प्रतिशतले कम भएको छ। विभागको तथ्याङ्क अनुसार गत वर्ष सो अवधिमा 6 खर्ब 78 अर्ब 52 करोड 50 लाख 60 हजार वैदेशिक व्यापार घाटा बेहोर्नु परेको थियो। विभागको अनुसार गत वर्षभन्दा आयात निर्यात अनुपात 23.91 प्रतिशतको सुधार आएको तथ्याङ्क देखाएको छ। यसैगरी कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 92.4% रहँदा निर्यात हिस्सा 7.6% रहेको तथ्याङ्क देखिएको छ। भन्सार विभागले सार्वजनिक गरेको 6 महिनाको तथ्याङ्क अनुसार नेपाल विभिन्न मुलुकबाट 6 खर्ब 94 अर्ब 69 करोड 93 लाख 22 हजार मूल्य बराबरको सामान आयात गरेको छ। नेपाल भने चालु आर्थिक वर्षको 6 महिनामा विभिन्न मुलुकमा जम्मा 57 अर्ब 27 करोड 97 लाख 48 हजार मूल्य बराबरको सामान निर्यात गरेको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष गत वर्षको तुलनामा नेपालले विभिन्न मुलुकमा निर्यातमा सुधार देखिएको छ। गत वर्षको तुलनामा यस वर्ष निर्यात 26.13 प्रतिशतले वृद्धि भएको छ। गत वर्ष आर्थिक वर्षको 6 महिनामा नेपाल विभिन्न मुलुकमा 54 अर्ब 41 करोड 24 लाख 59 हजार मूल्य बराबरको सामान निर्यात गरेको थियो भने चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 75 अर्ब 27 करोड 97 लाख 48 हजार मूल्य बराबरको निर्यात गर्न सफल भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 6 महिनाको अवधिमा नेपालले विभिन्न मुलुकसँग 6 खर्ब 37 अर्ब 41 करोड 39 लाख 74 हजार रुपैयाँको वैदेशिक व्यापार घाटा बेहोर्नु परेको छ।